मन्दिर गुम्बा जाँदैनौँ, तर क्रिस्चियनको पनि मूर्ति हुन्छ। मूर्ति भनेको चाहिँ मलाई छोडेर, मलाई नताकेर अरू कुनै कुरामा यो मान्छे कुद्छ कि भनेर हेर्नुहुन्छ। त्यही त क्रिस्चियनले सिधा सिधी मूर्ति पूजा गर्दैन, तर प्रभु छोडेर अरू कुनै कुरामा लोभ गर्दैछ भने मूर्ति पूजा भयो। हामी चाहिँ प्रभु छोडेर अन्यत्र अरू चिज आफै छान्ने हुँदा दुःख पाएको। कुनै पनि रिस उठाउने कुराले रिस उठायो भने रिसाउनु हुँदैन, किनभनेदेखि प्रभुलाई मात्रै ढोग्नुपर्छ, रिसाउनु मूर्खता। ज्यादा माया गर्छु यो प्रभुको निम्ति त बरु यो छोरो मार्नु पऱ्यो भने पनि म मारिदिन्छु भनेर उसले चुप्पीले घोच्न आँटेको। उसको उपासना चाहिँ त्यस्तो, उसको प्रभु र उसको बिचमा कुनै पनि कुरो आयो भने ऊ हटाउन तयारी छ अरे। त हामी चाहिँ मुखले धन्यवाद चढाउँछौँ, तर तपाईँ र प्रभुको बिचमा कुनै कुरा आयो भने हामी यस्तो गरिदियो उस्तो गरिदियो, यो भएन त्यो भएन भने हामी मूर्ति पूजा गरिहाल्छ। प्रभु तपाईँले मलाई यस्तो गुण गर्नुभयो, यस्तो गर्नुभयो, त्यसले गर्दा म तपाईँलाई धन्यवाद चढाउँछु। उपासना भनेको चाहिँ एउटा नियत हो, एटिच्युड हो। बिहानदेखि बेलुकासम्म त्यसले कतापट्टि झुक्छ, प्रभुपट्टि मात्रै झुक्छ कि या त अरू कुनै कुरालाई पनि झुक्छ? उपासनामा जान्छ। उपासना भनेको चाहिँ प्रशंसादेखि पनि बढेर माथि हो। उपासना चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु तपाईँ मेरो लागि भजनको किताब 73 अध्यायको 25 र 26 पद पढ्नुहोस्। उपासना भनेको चाहिँ एउटा नियत हो। नियत भनेको चाहिँ एउटा एटिच्युड भन्छ इङ्ग्लिसमा। उपासना सबैजना, अब उपासना भनेको कुरा सबै जग्गा मिलेर उपासना गरे अरे भन्दा पनि नयाँ नियममा खास त्यस्तो खालको जग्गा प्रसङ्ग हामी कहीँ पनि पाउँदैनौँ। सबैजना मिलेर प्रार्थना गरेको पाइन्छ, सबैजना मिलेर धन्यवाद दिएको पाइन्छ, त सबैजना मिलेर उपासना गरे अरे भन्ने चाहिँ कहीँ पनि पाइँदैन। त उपासना भन्ने शब्दलाई आज मैले बुझ्नु पर्दा चाहिँ भजनको किताब 73 अध्यायको 25 र 26 पद पढ्नुहोस्।
स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र?
स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र?
अनि पृथ्वीमा पनि तपाईँ बाहेक म अरू कोही चाहदिनँ।
पृथ्वीमा पनि हो। यसलाई चाहिँ उपासना भन्छ। हेर्नुहोस् यता, परमेश्वर तपाईँ भए मलाई पुग्छ, तपाईँ जहाँ हुनुहुन्छ मलाई अलिकति खाने पिउने कुरा त आइ त हाल्छ, तपाईँ भएको जग्गामा अलिकति मलाई कहाँ सुत्नुपर्ने प्रबन्ध भइ त हाल्छ, तपाईँ भएको जग्गामा तपाईँले मिलाइदिएको मेरो अर्धाङ्गिनी मेरो श्रीमती छ भने कहिले कचेङ्गल पनि हुँदैन, तपाईँले मलाई कहीँ लानुभयो भने तपाईँसँगै जानुभयो भने सुरक्षित भइ त हाल्छ। म भजनको किताब 16 अध्यायको 8 पद र 4 पद पढ्नुहोस्। भजनको किताब 16 अध्यायको म
मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु।
सधैँ आफ्नो सामु राखेको छु
उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ, यसैले म डगमगाउने छैन।
हुनुहुन्छ। अब 5 पद, परमप्रभु मेरो हकको सम्पत्ति र मेरो कचौराको हिस्सा हुनुहुन्छ, तपाईँले मेरो भाग कायम राख्नुहोस् है। प्रभुलाई हामीले सम्पत्ति बनायौँ, प्रभुमै हामी रमाउँछौँ भनेदेखि प्रभु जहाँ जानुहुन्छ म पनि त्यहाँ जाने, तपाईँ नगए म नजाने, तपाईँले चुनेको मात्रै म खाने, तपाईँले चुनेको मात्रै म लिने, तपाईँदेखि बाहेक म स्वर्गमा गयो भने म केही चाहदिनँ, पृथ्वी तलमा पनि तपाईँदेखि बाहेक मलाई केही इच्छा छैन भनेदेखि त्यस्तो व्यक्तिलाई जहाँ पनि प्रभु जानुहुन्छ उसले के लाउनु प्रभुले तय गरिदिइहाल्नुहुन्छ, उसको कचौराको भाग प्रभुले कायम राखिदिनुहुन्छ। त्यसले गर्दा संसारमा हामी चाहिँ प्रभु छोडेर अन्यत्र अरू चिज आफै छान्ने हुँदा दुःख पाएको। त प्रभुलाई जहिले हामीले अगाडि राख्न सकेको हुँदैन। प्रभुलाई अगाडि राख्यो भने हामी कहिले डगमगाउँदैनौँ। अनि प्रभु छोडेर अरू कुनै कुराको पछाडि लाग्यौँ भनेदेखि चाहिँ बाइबलले भन्छ अन्य देवताको पछाडि कुद्यो नि भनेर 5 पदमा लेखेको छ। जो अरू देवताहरूको पछाडि हतार हतार दगुर्छन् तिनीहरूका खुट्टाहरू दुःखहरू बढ्नेछन्, तिनीहरूका रगतका अर्घबलिहरू म चढाउने छैन, न त तिनीहरूका नामहरू म मेरा ओठले लिनेछु। त्यसले गर्दा प्रभु छोडेर कुनै पनि कुरामा कुद्नु चाहिँ अरू ईश्वर खोजेको है, याद गर्नुहोस् साङ्केतिक भाषामा। त्यो त क्रिस्चियनले सिधा सिधी मूर्ति पूजा गर्दैन, तर प्रभु छोडेर अरू कुनै कुरामा लोभ गर्दैछ भने मूर्ति पूजा भइहाल्यो। प्रभु छोडेर कुनै एउटा सानो मोबाइलको लागि रिसाउँदैछ भने मूर्ति पूजा भइगयो उसको। प्रभु छोडेर अरू कुनै पनि कुरामा उसलाई केही न केही आपत्ति पर्दैछ भने उसले मूर्ति पूजा गरिराखेको भनेर कलसीको किताब 3 अध्यायको 5 पदले भन्छ। कलसी 3 अध्यायको 5 पदले भन्छ मूर्ति पूजा चाहिँ के हो? हामी देखि मूर्ति पूजा गर्दैनौँ, हामी मन्दिर गुम्बा जाँदैनौँ, तर क्रिस्चियनको पनि मूर्ति हुन्छ। मूर्ति भनेको चाहिँ मलाई छोडेर, मलाई नताकेर अरू कुनै कुरामा यो मान्छे कुद्छ कि भनेर हेर्नुहुन्छ। त जहिले पनि विचार गर्नुहोस् न। त्यसले गर्दा तपाईँलाई याद छ फ्यानी क्रस्बी भन्ने त यहाँ गीत गाउने सङ्गीतकार दाजुभाइलाई थाहा हुन्छ। फ्यानी क्रस्बी उनी 6 महिनाको हुँदा आँखामा कसैले गलत दबाई लगाइदिँदा उनको आँखा के भयो, अन्धा भइगयो। अनि फ्यानी क्रस्बी बुढी हुन्जेलसम्म उनले भजन लेखिन्। फ्यानी क्रस्बीले जम्मा 8000वटा भजन लेखिन्। फ्यानी क्रस्बीको आँखा थिएन, अनि आँखा नहुँदाखेरि पनि 8000वटा भजन लेखेको। आज त्यसमध्येमा उनले लेखेको चाहिँ आज भजन चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो एन्जल्स डिसेन्डिङ, ब्लेसेड एस्योरेन्स, धन्यको त्यो निश्चयता भन्ने थियो उनले बताए। उनको आँखा थिएन, तर उनले खालि स्वर्गदूतहरू झर्दै गरेको, उँभो जाँदै गरेको, माथि पुगेको कुराहरू चाहिँ उनले आँखा थिएन र पनि उनले देख्थिन्। अनि आज उनको एउटा गीतमा चाहिँ के छ भनेदेखि चाहिँ, फ्यानी क्रस्बी, फ्यानी क्रस्बी, तिमी स्वर्ग गयो भने पहिला के हेर्छौ भन्दाखेरि, म स्वर्गको जब किनारमा पुग्छु त्यति बेला मेरा प्रियजनहरू पहिला गएका लोकहरू स्वर्गदूतको साथमा मलाई स्वागत गर्न आउँछन्। त्यो पनि राम्रो कुरा हो, म पहिला मेरा आफ्ना जनहरू मलाई भेट्न आउँछन् होला, तर त्यो भिडलाई पनि म छिचोलेर पहिला गएर चाहिँ मेरो प्रभुको क्रुसमा ठोकिएको काँटीको दाग छ कि छैन हातमा त्यो हेर्छु, त्यसलाई चुम्बन गर्छु। किन फ्यानी क्रस्बी भन्दा म स्वर्गको मोती हेर्नको लागि, हिरामणि आएर हेर्नको लागि गएको होइन, त्यहाँका दरवाजाहरू स्वर्गदूतलाई म निहार्न गएको होइन। मेरो एउटै इच्छा छ, पृथ्वी तल यत्रो वर्ष बाँचेँ, यत्रो वर्ष बाँचेँ, मलाई क्रुसमा आएर जसले माया गर्नुभयो, हातमा जसले काँटी ठोकी माग्नुभयो, त्यो काँटीको डोब भएको यीशुलाई पहिला गएर म हेर्न माग्छु भने। अनि आज अर्को एउटा व्यक्तिलाई पनि सोध्यो, इन्टरभ्यू लियो, तिमीले स्वर्ग चाहेको चाहिँ यीशुलाई चाहेको भन्दा मैले स्वर्ग खोजेको होइन, म त यीशुसँग हो भनेदेखि चाहिँ नरक जान पनि चाहन्छु भने अरे। कस्तो गम्भीर उसको भनाइ, म स्वर्ग खोजेको होइन, मलाई त्यहाँको सुन चाँदी महल के गर्नु र, म त्यो जग्गामा आमा बिनाको घर जस्तै हुन्छ, बाबुआमा बिनाको घर ओढार जस्तै हुन्छ, प्रभु बिनाको स्वर्ग ओढार जस्तै हुन्छ। अनि तिमीले चाहिँ किन चाहिँ यीशु मसीहसँग नरक पनि जान चाहन्छु भनेको भनेदेखि चाहिँ, यद्यपि नरकमा म यीशु मसीहसँग गएँ भने स्वर्ग त्यहीँ हुन्छ, मैले चाहिँ यीशु मसीहलाई खोजेको, उहाँसँग चाहिँ म नरकको आगोको ज्वालाभित्र गएर बस्न सक्छु, किन जहाँ प्रभु यीशु मसीह हुनुहुन्छ त्यहीँ स्वर्ग हुनुहुन्छ भने। कस्तो खालको उसको माया, कस्तो खालको उसको नेत्र, कस्तो खालको उसको दृश्य। त्यसले गर्दा प्रिय हो, हामी कतिचोटि आज याद गर्नुपर्छ, हामीले खालि प्रभुलाई मात्रै चाहना गर्नुपर्छ। प्रभुलाई मात्रै चाहना गर्नु भनेको चाहिँ के हो भनेदेखि चाहिँ प्रभुको अगाडि मात्रै झुक्नु भनेको। कुनै पनि रिस उठाउने कुराले रिस उठायो भने रिसाउनु हुँदैन, किनभनेदेखि प्रभुलाई मात्रै ढोग्नुपर्छ। रिसाउनु मूर्खता हो, पाप हो। त्यसले गर्दा बाइबलले आज उपासनाको चाहिँ एउटा राम्रो कुरा के बताउँछ भनेदेखि चाहिँ दुष्टको अगाडि झुक्ने धर्मीजन चाहिँ आज मैला पानी र आज मैला पानीको मुहान जस्तो हो भन्दा। दुष्टको अगाडि कहिल्यै नझुक्नु, बिहानदेखि बेलुकासम्म कुनै पनि दुष्टता आए म होइन, म ढाँट्दिनँ, होइन म रिसाउँदिनँ, होइन म बिच्किँदिनँ, यो शैतान तर्फपट्टि हो, म प्रभुलाई मात्रै दण्डवत गर्छु। हितोपदेशको किताब 25 अध्यायको 26 पद पढ्नुहोस् त।
दुष्टको सामु झुक्ने धर्मी जन चाहिँ फोहोर मुहान र दूषित धारा जस्तै हो।
धर्मीजन चाहिँ हो। त्यसले गर्दा हामी दुष्टको अगाडि झुक्यौँ कि त याद गर्नुहोस्, हामीले प्रभुलाई छोडेर अरू चिजलाई दण्डवत गरेको हुन्छ। झुक्नु भनेको दण्डवत गर्नु, दण्डवत गर्नु भनेको उपासना गर्नु। अब हाम्रो उपासना र अब्राहमको उपासनालाई अलिकति तुलना गरी हेरौँ ल। सुन्नुहोस् है, अब्राहमले यतापट्टि उपासना गर्दैछ, हामी अहिले उपासना गर्दैछौँ, हामीहरूको गिटार बाजागाजा छ, मजाको न्यानो कार्पेट छ, अनि हामी आएको छौँ, तातो तातो आफ्नो लुगा लगाएर आएको छौँ। अब उतापट्टि पाखामा चाहिँ अब्राहमले उपासना गर्दैछ, यतापट्टि पाखामा चाहिँ हामी उपासना गर्दैछौँ। अब्राहमको उपासनामा बाजागाजा पनि छैन, अब्राहमको उपासनामा चुप्पी छ हातमा, दाउराको आज सोला उठाएर माथि पुर्याएको छ, त्यहाँदेखि छोरो बाँधेको छ। हाम्रो उपासनामा तातो कार्पेट छ, हामीहरूको हातमा चुप्पी पनि छैन, हामीहरूको हातमा गिटार छ। अब मानिलिउँ अब्राहमले यतापट्टिकोलाई भन्यो, होइन तिमीहरूको त कस्तो उपासना हो, आइतबार आएर मुखले एक दुईवटा कुरा भन्दा भइहाल्दो रहेछ, त्यसलाई उपासना भन्छौ तिमीहरू भन्छ। भन्छ कि भन्दैन भन्नुहोस्? उतापट्टि र यतापट्टिको तुलना गर्नु पऱ्यो भने उसको हातमा चुप्पी छ, उसको आँखाभरि आँसु छ, उसले चुप्पीले छोरालाई घोच्न आँटेको छ, अनि बाइबलमा सबैभन्दा पहिलो उपासना त्यो गरेको भन्छ। अनि उसले हामीलाई भन्दा के भन्दैछ, क्या हो तपाईँहरू त चर्चमा आएर अन्त हृदयभरिको धन्यवाद भन्दा भइहाल्छ, त्यतिमै उपासना भइहाल्छ त भन्छ। अनि हामीले अब्राहमको उपासना हेऱ्यौँ भने चाहिँ आज उसले के भन्दैछ, प्रभु छोडेर म अरू कुनै पनि मोहक चिज चाहदिनँ, प्रभु र मेरो सम्पर्कमा छोरो अगाडि आयो भने हट्नको लागि तयारी छु। सुरु सुरुमा मैले ढाँटेँ, रिसाएँ, मैले सारालाई पनि तिमी मेरी बहिनी हौ न भनेर भनिदिएँ, भन्न लगाएँ, त्यस्तो प्रकारको झुट पनि बोलेँ। म सुरु सुरुमा चुकेँ, मैले हागार बिहा गरेँ इत्यादि इत्यादि, म लोभिएँ। तर अब बिस्तारै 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 मेरो उपासना बढेर यहाँ आइपुगेको छ। प्रभु र मेरो बिचमा चाहिँ छोरो आयो भने, प्यारोभन्दा प्यारो छोरो आयो भने पनि म हटाउन राजी छु भनेपछि उसको उपासना कस्तो रहेछ। त्यसले गर्दा यो प्रभुलाई म यति ज्यादा माया गर्छु, यो प्रभुको निम्ति त बरु यो छोरो मार्नु पऱ्यो भने पनि म मारिदिन्छु भनेर उसले चुप्पीले घोच्न आँटेको थियो। उसको उपासना चाहिँ त्यस्तो, उसको प्रभु र उसको बिचमा कुनै पनि कुरो आयो भने ऊ हटाउन तयारी छ अरे। त हामी चाहिँ मुखले धन्यवाद चढाउँछौँ, तर तपाईँ र प्रभुको बिचमा कुनै कुरा आयो भने हामी यस्तो गरिदियो उस्तो गरिदियो, यो भएन त्यो भएन भने हामी मूर्ति पूजा गरिहाल्छौँ। त्यो त प्रभुले हामीलाई सहायता गरेका हुन्। अहिले हामीले अब मण्डलीले चाहिँ के गर्न लागिरहेछौँ भनेदेखि चाहिँ हामीले धन्यवाद चढाउन लागिरहेछौँ। के गर्न लागिरहेछौँ सुन्नुहोस् है, अहिले हामीले धन्यवाद चढाउँदैछौँ। त्यसले त शब्दले पनि बताउँछ, प्रभु तपाईँले मलाई यस्तो गुण गर्नुभयो, यस्तो गर्नुभयो, त्यसले गर्दा म तपाईँलाई धन्यवाद चढाउँछु। उपासना भनेको चाहिँ एउटा नियत हो, एटिच्युड हो। बिहानदेखि बेलुकासम्म त्यसले कतापट्टि झुक्छ, प्रभुपट्टि मात्रै झुक्छ कि या त अरू कुनै कुरालाई पनि झुक्छ। त्यो चाहिँ हाम्रो दुई प्रकारको उपासना चाहिँ हुनु हुँदैन। यहाँ आएर मैले उपासना गरेँ भन्यो, धन्यवाद चढायो, त दिनभरि चाहिँ हामी मूर्तिको अगाडि झुक्छौँ, हामीलाई अरू कुराले झुकाउँछ, निहुराउँछ, रिसाउन लगाउँछ भनेदेखि चाहिँ हाम्रो उपासना चाहिँ अरू चिजले लगिरहेको हुन्छ। त यो चाहिँ एउटा साङ्केतिक भाषा हो, प्रभुले गरेका हुन्। मानिलिउँ हामी यतिजना छौँ अनि यहाँ नेपालको प्राइम मिनिस्टर प्रधानमन्त्री ओली आउनुभएको छ अरे, अनि ओली साहबले हामीलाई सबैलाई धेरै गुण गरेको छ अरे, सबैलाई बराबर गुण गरेको छ अरे। अनि आज यो भिड रहेछ अरे, अन्त यो कोठामा चाहिँ ओली साहब बस्नु भएको छ। अनि पुलिस प्रहरीले भन्यो अरे, तपाईँहरू यसो छिरेर जाने, ओली साहब त्यहाँ बस्नु भएको छ, धन्यवाद ओली साहब भन्ने, अनि सट्टै निस्किने, किनभने यत्रोजना भिडले धन्यवाद भन्नु परेको छ त गफ नगर्ने भनेर भने अरे। त्यति भने बित्तिकै हामी के गर्छौँ, यो कोठामा सट्टै छिर्छौँ, धन्यवाद ओली साहब जुन उपकार गर्नुभयो धन्यवाद, त्यसको लागि धेरै धेरै धन्यवाद, हवस् है त म गएँ। कति सेकेन्ड लाग्यो भन्नुहोस्? 4 सेकेन्ड, 5 सेकेन्ड म्याक्सिमम् सकियो। तर मानिलिनुहोस् तपाईँ भित्र पस्नुभयो अरे, अनि यहाँ चाहिँ यत्रो भिड पर्खिरहेको छ, अनि तपाईँले चाहिँ ओली साहबसँग गफ गर्न थाल्नुभयो अरे, लागेकै हो घाम पनि यतिको त लागेको हो, हिजो कम्ती जाडो थिएन भनेर गफ गर्न थाल्नुभयो अरे। कस्ता छन् भाना भान्जीहरू, सबै राम्रै छन्, गाउँतिर हालखबर के भयो भनेर ओली साहबसँग गफ गर्न थाल्नुभयो। तपाईँले आधी घन्टा लम्ब्याउनु भयो भने यो भिड बर्बाद हुन्छ कि हुँदैन? त्यसले गर्दा बाइबलले जहिले बताउँछ, अरूलाई पनि तिमीले कन्सिडर गर्नु है, अरूलाई पनि याद गर्नु है, अरू पनि तिमीलाई पछाडि अरूलाई पनि धन्यवाद चढाउन मन परेको छ है भन्छ। त्यसले गर्दा 5 सेकेन्ड 5 सेकेन्डमा धन्यवाद छ प्रभु, मुक्तिको लागि, पाप क्षमाको लागि, वर्तमान भूतकाल भविष्यको लागि, आमेन। अर्कोले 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 अर्को चढायो भने सर्वमण्डलीले दोस्रो कोरिन्थी 4 अध्यायको 15 सबैले धन्यवाद चढाइसक्छ। त्यस प्रकारले गरेका हुन्। ल हामीलाई प्रभुले सहायता गरून्।
हिँड्दैछु म प्रभु तिम्रै पछि पछि, क्रुस बोकी हिँड्दैछु म, हिँड्दैछु म प्रभु तिम्रै पछि पछि, क्रुस बोकी हिँड्दैछु म, हिँड्न नसक्दा धर्मरिँदा प्रभु मलाई साथ देऊ, हिँड्न नसक्दा धर्मरिँदा प्रभु मलाई साथ देऊ। सम्झना त्यो पुरानो जीवन पर्ने मेरो व्यतीत यो मन, सम्झना त्यो पुरानो जीवन पर्ने मेरो व्यतीत यो मन, भुलेको छु अनन्तसम्मलाई सहायता देऊ, जीवन बन्नलाई भुलेको छु अनन्तसम्मलाई सहायता देऊ, जीवन बन्नलाई हिँड्दैछु म प्रभु तिम्रै पछि पछि, क्रुस बोकी हिँड्दैछु म, हिँड्दैछु म प्रभु तिम्रै पछि पछि क्रुस बोकी हिँड्दैछु म, हिँड्न नसक्दा भरमरिँदा प्रभु मलाई साथ देऊ। हिँड्न नसक्दा भरमरिँदा प्रभु मलाई साथ देऊ।